सर्वोच्च अदालतले 52 संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्धको निर्णय आज सुनाउने तयारी गरेको छ। यसअघि जेठ 28 गते नै निर्णय सुनाउने भनिएकोमा असार 18 गते अर्थात् आजको दिनलाई सारिएको थियो। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, डाक्टर कुमार चुडाल र डाक्टर नहकुल सुवेदीको इजलासमा पदाधिकारी विरुद्धको रिटमाथि बहस भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेको बेला संसदीय सुनवाई बिना 52 संवैधानिक निकायहरूमा पदाधिकारीहरू नियुक्त गरेका थिए। त्यसलाई बदर गर्न माग राखी सर्वोच्च अदालतमा 15वटा रिट निवेदन परेका थिए। त्यसमा गत माघदेखि नियमित सुनवाई थालेको सर्वोच्च अदालतले निर्णय सुनाउने मिति आजलाई तोकेको हो। संवैधानिक इजलासका प्रधान न्यायाधीश र न्यायाधीशहरू असार 17 गते पनि निर्णय सुनाउने तयारीमा व्यस्त थिए। कुनै प्राविधिक समस्या नआए आज सर्वोच्चले निर्णय सुनाउने सम्भावना धेरै छ। यसो हुँदा 4.5 वर्षदेखि विचाराधीन संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति संविधानका दृष्टिले ठिक कि बेठिक भन्ने बारे आज फैसला हुनेछ। हिजो मंगलबार प्रधान न्यायाधीश राउत, वरिष्ठतम न्यायाधीश मल्ल र न्यायाधीश नहकुल सुवेदी इजलासमा बसेनन्। इजलासका अन्य सदस्य न्यायाधीशहरू चुडाल र शर्माले भने मंगलबार मुद्दाहरू हेरेका थिए। सम्भवतः उनीहरूले आजको मुद्दाकै तयारीमा समय खर्चिएको विश्वास गरिएको छ। अध्यादेश मार्फत संशोधित कानून बमोजिम 21 माघ 2077 मा 32 र 10 असार 2078 मा 20 पदाधिकारी नियुक्ति गरिएको विरुद्ध परेका 15 रिटलाई सँगै सुनवाई गरेर संवैधानिक इजलासले आदेश दिन लागेको हो। एक जेठमा बहस सकिएपछि जेठ 28 मा नियुक्तिबारे निर्णय सुनाउने निसु तोकिए पनि न्यायाधीशहरूबीच पर्याप्त छलफल हुन नसक्दा निर्णय सुनाउने मिति सरेको थियो। अब चाहिँ इजलासले पक्कै सुनाउला। संवैधानिक पदाधिकारी नियुक्ति विरुद्ध रिट दिने निवेदक मध्येका एक अधिवक्ता ओम प्रकाश अर्याल भन्छन्। तर सुनाउने निश्चित तयारी छ कि छैन भन्ने चाहिँ मलाई केही पनि थाहा छैन। प्रधान न्यायाधीश राउत र अरू दुई न्यायाधीश सर्वोच्च आएर पनि इजलासमा बसेको हुनाले मुद्दाकै तयारीका लागि होला भन्ने आफूलाई लागेको अर्यालले बताए। यता यो मुद्दामा सुनवाई नगरी लामो समयसम्म अल्झाएर राखेको भनी सर्वोच्चको आलोचना हुँदै आएको छ। आज भने फैसला आउने आशा गरिएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली विदेश स्पेन भ्रमणमा रहेका बेला उनी जोडिएको एउटा महत्त्वपूर्ण मुद्दाको फैसला गर्दा कूटनीतिक रूपमा के कस्तो सन्देश जान्छ भन्ने कुराले पनि आज निर्णय हुने वा नहुने कुराको निदो हुन सक्ने सर्वोच्चका केही अधिकारी बताउँछन्। यद्यपि सर्वोच्चका अधिकारीहरूका भनाइमा आर्थिक वर्षको अन्तिम हुन लागेकाले पनि प्रधान न्यायाधीश राउतले यसै पालि यस मुद्दाको लागत कट्टा गर्न चाहेका छन्। त्यसकारण पनि पुरानो र सार्वजनिक चासोको यो विवाद निरूपणमा राउत स्वयंले अग्रसरता देखाएका हुन्। संवैधानिक इजलासमा भएको बहसका आधारमा भन्दा यस मुद्दामा सम्भावित तीन परिदृश्य देखिन्छन्, जसमध्ये एक हो सबै नियुक्ति सदर हुन सक्छ। 4 वर्षभन्दा बढी समय गुज्रिसकेको संवैधानिक नियुक्ति विवादको निरूपण यस्तो समयमा हुँदैछ कि अब सदर वा बदर हुनुले खासै ठूलो अर्थ राख्ने देखिँदैन, किनभने ती सबै पदाधिकारीले अधिकांश पदावधि खाइसकेका छन्। केहीले त 65 वर्ष उमेर हदका कारण अवकाश पनि पाइसके भने अरू पनि क्रमशः घर जाँदैछन्। अर्को सबै नियुक्ति बदरको पनि फैसला आउन सक्छ। रिट निवेदकहरूको माग सबै नियुक्ति बदर हुनुपर्छ भन्ने हो। यस्तै पहिलो लटको बदर दोस्रो सदर पनि हुन सक्छ। केही कानून व्यवसायीले संवैधानिक इजलासमा पहिलो र दोस्रो चरणको नियुक्तिमा सारभूत रूपमा अन्तर रहेको बताएका छन्।